नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दा बल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामी बैंकिङ क्षेत्रसँग सम्बन्धित विषयमा विशेष कुराकानी गर्नेछौँ कामना सेवा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत प्रवीण बस्नेतसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो नमस्कार छ।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छ।
म अलिकति यहाँको व्यक्तिगत कुरा गर्न चाहन्छु। यहाँको बाल्यकाल, अध्ययन र यहाँको पृष्ठभूमिको विषयमा संक्षिप्तमा जानकारी गराउनुहोस् न।
हजुर, मेरो जन्म काठमाडौँमा वीर हस्पिटलमा भएको हो र वास्तवमा मेरो परिवारमा चाहिँ बुवा जागिरे जीवनमा हुनुहुन्थ्यो। उहाँ कृषि विकास ब्याङ्कमा चाहिँ कार्यरत भइसिन्थ्यो र मेरो मुवा चाहिँ टिचर, एउटा स्कुल टिचर भइसिन्थ्यो र म एउटा मध्यमवर्गीय परिवारमा जन्मिएको, जेठो छोराको रूपमा जन्मिएको हुँ। र काठमाडौँमा जन्म भए पश्चात पनि मेरो बुवाको जागिरे जीवन भएको हुनाले विभिन्न ठाउँमा सरुवा हुँदाखेरि लगभग लगभग 5 वर्ष 4 वर्षसम्म चाहिँ म विभिन्न ठाउँहरूमै यसरी सँगसँगै नै गएको रहेछु। र पछि त्यस पश्चात चाहिँ मेरो होस खुल्दाखेरि फेरि चाहिँ 4 वर्ष पछाडि चाहिँ काठमाडौँमै आएर विभिन्न स्कुलहरूमा पढेको र कहिलेकाहीँ फेरि इन बिट्विन यो एसएलसी गरुन्जेल चाहिँ कुनै वर्ष चाहिँ अन्य जागिरमा उहाँसँगै गएर पढेको यादहरू छन्। त्यही भएर धेरैवटा स्कुलहरू परिवर्तन गरेँ, धेरै साथीहरू बनाएँ र धेरै ठाउँहरूमा पढ्ने मौका पाएर मेरो बाल्य जीवन चाहिँ गुज्रियो। र अलिकति डिफ्रेन्ट माहौल थियो, खुल्ला थियो सबैतिर, चारैतिर हरियाली, रमाइलो, खोला नाला, त्यही भएर प्रकृतिसँग एकदमै नजिक भएर हुर्केको हुँ। हामीहरू चाहिँ प्रायः जसो हाम्रो खेल्ने खेल भनेको पनि चङ्गा, गुच्चा, पाङ्रा उडाउने होइन, यस्तो चाहिँ अवस्था थियो त्यतिखेर। त्यही खेलहरूमा हामी रमाउँथ्यौँ र साथीभाइ टन्नै चाहिँ घरभित्रभन्दा पनि बाहिर गएर खेल्ने, उफ्रिने, दौडिने यस्तो किसिमको चाहिँ हाम्रो माहौल थियो। र एउटा मध्यमवर्गीय परिवार भएको हुनाले खाने लाउने र कुरामा चाहिँ खासै समस्या, दुःख त्यस्तो अवस्था चाहिँ थिएन। र पढाइको कुरामा हाम्रो अलिकति केही जेनेरेसन अगाडिदेखि नै राम्रो किसिमको चाहिँ एजुकेसन हुनुपर्छ भन्ने एउटा फ्यामिली अन्डरस्ट्यान्डिङ भएकोले कुन चाहिँ स्कुलहरू राम्रा पढाइ हुने स्कुलहरू कुन कुन विद्यालय कुन कुन हुन् छानेर त्यहाँ सकेसम्म चाहिँ दुःख गरेर भए पनि त्यहाँ पढाउने मेरो बुवा मुवाको चाहिँ सोच थियो। त्यही भएर म जुनसुकै ठाउँमा गएँ त्यहाँको चाहिँ अब्बल संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा पढ्ने मौका पाएँ।
हजुर, बढी चाहिँ गाउँ बस्नुभयो कि सहर?
म प्रायः जसो मेरो चाहिँ बसाइ काठमाडौँ नै भयो र मेरो प्रायः जसो अध्ययन चाहिँ मैले काठमाडौँमै गरेँ।
हजुर, यहाँ त चार्टर्ड एकाउन्टेन्ट पनि हो होइन?
हजुर,
विदेशमा पढ्न जानुभयो भन,
मैले मुख्यतया जब एसएलसी पश्चात चाहिँ एउटा मनमा के थियो भने एउटा डक्टर बन्ने भन्ने थियो। त्यो मेरो आफ्नो चाहिँ सोच भन्दाखेरि पनि परिवारमा चाहिँ एउटा डक्टर बने हुन्थ्यो भन्ने एउटा त्यो किसिमको माहौलबाट म हुर्केँ र त्यो कारणले मैले आइएससी जोइन गरेँ। र आइएससी पढ्ने क्रममा त अब अभियसली कि डक्टर कि इन्जिनियर हुने भन्ने कुरा नै रह्यो। मेरो बायो ग्रुप परेकोले चाहिँ मेडिकल डक्टर पढ्ने योजनामा थिएँ। तर मैले पटक पटक चाहिँ यो मेडिकल एक्जाम्सहरू दिएँ, तर मनदेखि भन्नुपर्दा धेरै मेहनत गरेर एकदमै ठानेर यही नै गर्छु भनेर चाहिँ मैले कहिले पनि नसोचेको हुनाले म सायद सफल पनि हुन सकिनँ। र यही बिचमा चार्टर्ड एकाउन्टेन्ट भनेको एकदमै ठुलो पढाइ हो भन्ने चाहिँ बुझेको थिएँ मेरो टिचरहरूको थ्रोबाट, र गाह्रो हुन्छ अरे भन्ने पनि बुझेको थिएँ। र पछि बुवाले नेपालमै पनि पढ्न पाइने रहेछ भन्ने मौका देखाइदिनु भएपछि, देखाइदिइबक्सेपछि चाहिँ त्यही अनुरूप मैले त्यहाँ गएर चाहिँ पढ्ने मौका पाएँ। एक वर्ष मैले यहाँ चार्टर्ड एकाउन्टेन्सी पढेपछि त्यसको चाहिँ फर्दर कोर्सेसहरूको लागि म भारतको चाहिँ मद्रास सहरमा गएँ। त्यहाँ मेरो विदेश पढाइ भनेको त्यहाँ 3.5 वर्ष करिब करिब बसेर मैले जुन पढाइ गरेँ त्यही नै रह्यो।
अहिले आफैले यसो विश्लेषण गरेर हेर्दा कति सफल कति असफल जस्तो लाग्छ?
हजुर, सफल र असफल आकलन गर्ने समय आइसकेको छ जस्तो लाग्दैन। एउटा निरन्तर यात्रामा छौँ हामीहरू, त त्यो यात्रा चाहिँ क्रमिक रूपमा बढी नै रहेको छ र धेरै माइलस्टोन्सहरू अचिभ गर्नुपर्नेछ, धेरै ठुलो योगदानहरू गर्नुपर्नेछ। र यो करियर त आफ्नो ठाउँमा भयो, आफू जन्मिएको चाहिँ मातृभूमि देशप्रति पनि केही मटेरियल काम केही गरौँ, जनतालाई समाजलाई चाहिँ केही योगदान दिउँ भन्ने पनि मनमा रहेको हुनाले अहिले नै सफल असफल भन्ने कुनै पनि त्यसको नजिकै भएको अवस्था पनि जस्तो लाग्दैन मलाई।
यो बैंकिङ क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
अब झझल्को मेरो बुवा उहाँ चाहिँ ब्याङ्कमा काम गर्ने बेलामा बिहानै अफिस जाँदाखेरि एउटा राम्रो चाहिँ पहिरनमा सुटेड पुटेड भएर र चाहिँ आइरन लगाएर चिटिक्क परेर गएको देख्दाखेरि मनमा कतै कतै चाहिँ अरू सबै जागिरेहरू यसरी नजाने, अरू जागिर खानेहरू, मेरो बुवा चाहिँ अलिकति डिफ्रेन्ट भएर जाँदाखेरि ओहो यस्तो संस्थामा काम गर्नुपर्ने रहेछ भन्ने कतै कतै झझल्को भएको चाहिँ मलाई लाग्दछ। र सायद त्यसले पनि होला म चार्टर्ड एकाउन्टेन्सी क्लोज गरेर आइसकेपछि डिफ्रेन्ट अर्गनाइजेसन्सहरूमा मैले जहाँ जहाँ अप्लाई गरेँ प्रायः जसो सबै ठाउँमा मेरो नाम निस्किएको थियो र तर त्यो मध्येको भित्रदेखिको त्यो कारणले होला मैले ब्याङ्किङ नै जोइन गर्ने निर्णय गरेँ। मेरो प्राइभेट ब्याङ्किङमा चाहिँ नोबेल ब्याङ्कबाट मैले करियर सुरु गरेको हो 2005मा र केही समय त्योभन्दा अगाडि थोरै समय चाहिँ एक सरकारी ब्याङ्कमा र एउटा इन्सुरेन्स कम्पनीमा पनि काम गरिसकेको थिएँ मैले यो चार्टर्ड एकाउन्टेन्सी पास गरिसकेपछि र नोबेल ब्याङ्क नै मेरो करियरको चाहिँ पहिलो सुरुवात हो।
यहाँले प्रवेश गर्दाखेरि सोच्नु भएको थियो म बैङ्कको सिइओ हुन्छु भनेर भन्ने कुरा?
मलाई एउटा लाइफमा एउटा चाहिँ मेरो थट प्रोसेसमा के थियो भने जुनसुकै बाटो हिँड्छु, जे काम गर्छु, बरु गर्दै गर्दिनँ, गरिसकेपछि त्यसमा एउटा विशारत हासिल गर्छु, अब्बल हुन्छु भन्ने चाहिँ मैले सोच्ने गर्थेँ। र जुनसुकै फङ्सनमा म जागिरे जीवनमा पनि पछि जहाँ जहाँ पुगेँ जहिले पनि त्यो सोचले चाहिँ म ड्राइभ हुन्थेँ। त्यही भएर मनमा सिओ नै हुन्छु, यो नै हुन्छु भनेर नभने पनि एउटा चाहिँ राम्रो प्रोफेसनल चाहिँ को रूपमा आफूले आफूलाई डेभलप गर्छु भन्ने मनमा ठानेको थिएँ। र अध्ययनको सिलसिलामा स्पेसल्ली मद्रास गएर अध्ययन गर्ने क्रममा मैले त्यहाँबाट देखेर सिकेर विभिन्न सङ्घ संस्थाहरूमा हेर्दाखेरि र त्यसबाट प्रभावित भएर यो एउटा फिलोसोफी चाहिँ मैले आफूले इनबिल्ड गरेको हुनाले राम्रो काम गर्छु भन्ने विश्वास चाहिँ थियो मलाई।
मानिसहरूले दशकौँ काम गर्दा पनि बैङ्कको सिइओ बन्न सकेको हुँदैनन्, होइन?
हजुर
यहाँ त 2005बाट चाहिँ सुरुवात गरेर छोटो समयमै सिइओ बन्नुभएको रहेछ।
हजुर हजुर।
यो उपलब्धिलाई कसरी लिनुभएको छ?
यो समयको कुरा हो जस्तो लाग्छ मलाई। जुन बेलामा म चार्टर्ड एकाउन्टेन्सी सकेर आउँथेँ त्योभन्दा केही वर्षसम्म अगाडिसम्म त हाम्रो अग्रजहरू कतिजना त चार्टर्ड एकाउन्टेन्सी पास गरेर आउनुभएको केही वर्षभित्रैमा ठुलो कमर्सियल ब्याङ्कहरूको सिइओ हुनुभएको अवस्था पनि थियो। डेभलपमेन्ट ब्याङ्कको चाहिँ सिइओ चाहिँ भनौँ न मेरा कति कैयौँ साथीहरू पहिले नै त्यही बेलामा नै भइसक्नु भएको पनि थियो। र अब समय चेन्ज हुँदै जाँदा संस्थाहरू ठुलो हुँदै गए, यसको चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुपर्ने, इन्टरनल कन्ट्रोलहरू सेटअप गर्नुपर्ने बढ्दै गयो, त्यसको आवश्यकताहरू बढ्दै गयो। र 15 वर्षको चाहिँ दौरानमा यो 15 वर्ष पनि सानो समय हो जस्तो लाग्दैन। त्यो 15 वर्ष भनेको चाहिँ मेरो चार्टर्ड एकाउन्टेन्सी क्वालिफाई भइसकेपछि मैले प्रोफेसनली गरेको वर्षहरू मात्र हो। त्यसमा हामीले एकदम इन्टेन्स 3 इयर्सको आर्टिकलसिप छुट्टै नै गरेको थियौँ। त्योभन्दा अगाडि मैले त 1993देखि नै 93-94देखि नै विभिन्न सङ्घ संस्थामा विभिन्न किसिमका कामहरू चाहिँ गर्दै नै आइरहेको थिएँ। त्यही भएर जीवनकै जागिरे जीवनकै कुरा गर्ने हो भने त निकै नै ठुलो समय भइसकेको हो। त्यही भएर अघिल्लो मैले जे जति कामहरू गरेँ ती सबैको अनुभव, त्यसको चाहिँ मच्युरिटी, त्यसको चाहिँ लर्निङ्सहरू, सबै कुराहरूले नै यो अलिकति यता चार्टर्ड के अरे सिओ भइसके पछाडि सिओ हुनलाई चाहिँ जागिरे जीवन पश्चात सिओ हुनलाई गर्ने लाग्ने समय चाहिँ कम भएको हो जस्तो लाग्छ। तर टोटल इन्टायरिटीमा हेर्ने हो भनेदेखि चाहिँ लामो समय भइसक्यो।
हजुर, अब हामी बैङ्ककै विषयमा अलिकति कुरा गरौँ।
हजुर।
कामना सेवा विकास बैङ्कको वर्तमान अवस्था के छ?
जस्तो यहाँलाई विदितै छ, हामीहरू तिनवटा विभिन्न स्तरका ब्याङ्कहरू मर्ज भएर बनेको संस्था हौँ। कास्की फाइनेन्स र कामना विकास ब्याङ्क मर्ज भयो र तुरुन्तै लगत्तै त्यसमा सेवा विकास ब्याङ्क मर्ज भएर चाहिँ तिनवटा संस्थाको सङ्गम हो यो कामना सेवा विकास ब्याङ्क। र 13 वर्षको चाहिँ इतिहास, 13औँ वर्षमा दौडिरहेको यसको चाहिँ इतिहास छ र लामो समयसम्म एकदमै सफल रूपमा कारोबार गरिरहेका संस्थाहरू, राम्रोसँग चाहिँ ग्राहकहरूलाई सन्तुष्टि प्रदान गरिरहेका, रेगुलेटरलाई एक किसिमको चाहिँ विश्वास दिलाइरहेको र चाहिँ आफ्नो इम्प्लोइजहरूलाई पनि एउटा चाहिँ इन्करेजमेन्ट दिइरहेका यी संस्थाहरूको चाहिँ यो कम्बिनेसन भएको हुनाले वर्तमान अवस्था पनि एकदमै सबल रहेको छ। र मर्जरताका हाम्रो 41वटा शाखा सञ्जाल थियो। र राष्ट्रिय स्तरको विकास ब्याङ्क भए पश्चात अहिले हामीसँग 118वटा शाखा सञ्जाल, करिब 900का हाराहारीमा कर्मचारी रहेको र एकदम राम्रो सेटअपका साथ हामीले यो विकास ब्याङ्क अगाडि बढाइरहेको अवस्था छ।
कामना सेवा विकास बैङ्क एकदम आक्रामक रूपमा अघि बढिरहेको छ भन्ने सुनिन्छ हो।
अब हामीहरू यो 2 वर्षको, विगत 2 वर्ष भनौँ 1.5 वर्षको समयमा हामीले अलि हाइपर एग्रेसिभनेस देखाएको कुरा चाहिँ पक्कै नै हो र यसको एउटा आवश्यकता पनि थियो। जब हामी मर्जर पश्चात काठमाडौँमा केन्द्रीय कार्यालय गरेर राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा कान्छो भएर प्रवेश गर्दाखेरि हामीसँग शाखा सञ्जाल चाहिँ 41वटाको हाराहारीमा थियो र यो 41वटा शाखा पनि प्रायःसो पोखरा, बुटोल र चितवनको चाहिँ आसपासमा नै केन्द्रित रहेको अवस्था थियो र अन्य हाम्रो चाहिँ समकक्षी संस्थाहरूको अवस्था हेर्दाखेरि कतिको शाखा चाहिँ 100भन्दा बेसी र एभरेजमा पनि 65, 70, 80वटा शाखाहरू भइसकेको र चाहिँ ठुलो सङ्ख्यामा ग्राहकहरूलाई घर दैलोमा पुगेर उहाँहरूले सेवा दिइरहनु भएको र बिजनेसको फिगर हेर्दाखेरि पनि हाम्रो चाहिँ अलिकति बटममा रहेको त्यस्तो अवस्था थियो। त्यही भएर हामीले केही ड्रास्टिक गर्नै पर्ने थियो हामी समकक्षी साथीहरू संस्थाहरूको त्यो तुलनामा जानलाई पनि। यो 2 वर्ष हामीले हाइपर एग्रेसिभनेस देखाएको पक्कै नै हो र यो हाइपर एग्रेसिभनेस देखाउँदाखेरि हामीले लगभग लगभग 70-80वटा जति नयाँ शाखाहरू यसमा खोल्यौँ र यो चाहिँ यो सीमित अवधिको लागि मात्र थियो। अब यो 80वटा शाखा सञ्जालबाट के भने हाम्रो 1 नम्बर प्रदेशमा एउटै शाखा थिएन, अब त्यहाँ राम्रो शाखा सञ्जाल भयो। 2 नम्बर प्रदेशमा शाखा सञ्जाल थिएन, त्यहाँ राम्रो सेटअप भयो। काठमाडौँ उपत्यकामा जम्मा एउटा शाखा थियो, अब 20-22 को हाराहारीमा हाम्रो शाखा सञ्जाल भयो। त्यही भएर यो हाम्रो हाइपर एग्रेसिभनेसको चाहिँ एउटा समय अब लगभग यो फिस्कल इयरपछि सकिन्छ र हामी नर्मल ग्रोथमा जानेछौँ। र यो हाइपर एग्रेसिभनेस चाहिँ समयको माग थियो। हाम्रो संस्थालाई एउटा समकक्षी संस्थाहरूको चाहिँ भनौँ न उहाँहरूसँगको एउटा तुलनामा जानको लागि पनि आवश्यक थियो र सबभन्दा इम्पोर्टेन्टली हाम्रा अब्बल जुन सेवा सुविधाहरू छन् यी अब्बल सेवा सुविधाहरूलाई ग्राहकहरूको चाहिँ घर दैलोमा लगेर पस्किनको लागि उहाँहरूको घर ठाउँमा चाहिँ नजिकै हाम्रा शाखा सञ्जाल बनाउनु पर्ने आवश्यकता थियो र त्यो कारणले हाम्रो यो एग्रेसिभनेस देखिएको हो। र यसैलाई कोट गरेर कति साथीभाइहरूले चाहिँ अलि एग्रेसिभ हुनुहुन्छ तपाईँहरू भन्नुहुन्छ र मेरो विचारमा एग्रेसिभ आफैमा एउटा राम्रो शब्द पनि हो, यो प्रेरणादायी शब्द पनि हो।
यो अब्बल सेवा सुविधा भनेको चाहिँ कस्तो हो?
अब यो प्रश्न एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँले जुन प्रश्न गर्नुभयो, अब्बल भनेको के हो, अब्बल मान्छे भनेको के हो, अब्बल संस्था भनेको के हो, एकदमै त्यो अन्डरस्ट्यान्डिङ भयो भने मात्र हाम्रो डिरेक्सन के हो भन्ने कुरामा हामी क्लियर हुन सक्छौँ जस्तो लाग्दछ। अब ब्याङ्कको हिसाबले भन्नुहुन्छ भनेदेखि अब्बल संस्था भनेको यस्तो संस्था हो, सर्वप्रथम त राष्ट्रले एउटा राष्ट्रिय चाहिँ राष्ट्र निर्माणमा योगदान दिन सक्छ है भनेर एउटा टर्म्स एन्ड कन्डिसन तोकेर लाइसेन्स दिएको हुनाले अब्बल संस्था हुनलाई सबभन्दा पहिले नियमनकारी निकाय देशको नीति नियम कानुनलाई पूर्णतया फलो गरेर अगाडि बढिरहेको संस्था हुनुपर्छ जस्तो लाग्छ, एक नम्बर। र दुई नम्बर यो चाहिँ जनताको सेवाको उद्देश्यले आएको हुनाले दुई नम्बरमा एकदमै कस्टमरलाई, ग्राहक वर्गलाई, उहाँ महानुभावहरूलाई चाहिँ खुसी पार्नलाई उहाँ सेवा सुविधा चाहिँ अब्बल किसिमको बनाएको संस्था हुनुपर्छ जस्तो लाग्दछ। र ग्राहक महानुभावहरूलाई उहाँहरूलाई खुसी बनाउने भनेको चाहिँ फेरि प्रोडक्टको कुरा आयो। अब्बल किसिमका प्रोडक्ट्सहरू, नवीनतम प्रविधि प्रयोग गरेका प्रोडक्ट्सहरू हुनु पर्यो। त्यस्तै गरेर यो प्रविधि प्रयोग गरेका प्रोडक्ट्सहरूलाई चाहिँ एकदम साधारण र सरल प्रक्रियाबाट चाहिँ यो सेवा प्रदान गर्ने त्यस्तो चाहिँ फ्रेमवर्क बनाएको संस्था हुनु पर्यो, हैन। र तेस्रोमा ग्राहक जस्तै गरेर अर्को इम्पोर्टेन्ट चाहिँ हाम्रो सेयर होल्डर्सहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आशा, उहाँको अभिलाषा र मार्केटको चाहिँ एक्सपेक्टेसन अनुसारको त्यो आशा अभिलाषालाई पूर्ण गर्न सक्ने त्यसमा पनि अब्बल भएको हुनु पर्यो। यसको मतलब चाहिँ फाइनेन्सियल पर्फर्मेन्स चाहिँ राम्रो हुनु पर्यो, हैन। कर्जा, निक्षेप लगायत चाहिँ सम्पूर्ण प्यारामिटर्सहरूमा र end of the day bottom लाइनमा राम्रो चाहिँ कन्ट्रिब्युसन गर्न सक्ने र राम्रो डिभिडेन्ड एउटा कन्टिन्युस रिटर्न राम्रो भनेको फेरि एकैचोटि कुनै वर्ष धेरै थोरै भन्दा पनि कन्टिन्युस रूपमा सस्टेनेबल बेसिसमा राम्रो रिटर्न दिने संस्था हुनु पर्यो जस्तो लाग्छ। र यस पछाडि अब मैले जुन सोसाइटी एट लार्जमा बसेर हामी संस्थाले काम गरिरहेछौँ, हाम्रो एक्जिस्टेन्सप्रति सोसाइटी पनि खुसी हुनु पर्यो र हामीले कमाएको रकमहरूले हाम्रो चाहिँ सोसाइटीमा कन्ट्रिब्युसन राम्रो उल्लेखनीय वातावरण बचाउने हो कि हाम्रा बाल बालिकाहरू जुन भविष्यका कर्णधार हुन् उनीहरूको चाहिँ एजुकेसनको लागि होस् कि अथवा हाम्रा चाहिँ सिनियर सिटिजनहरू छन् उहाँहरूको वेलबिङको लागि होस् कि अथवा भनौँ न अन्य समाजलाई राम्रो योगदान गर्न सक्ने त्यस्तो कर्म गरेको संस्था पनि हुनु पर्यो। र हाम्रा कर्मचारी साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो सम्पूर्ण जीवनको एउटा महत्त्वपूर्ण समय यो संस्थामा प्रदान गर्नुभएको हुन्छ र अरू सबै कुराहरूभन्दा फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ आउनुभएको हुन्छ र मेहनत उहाँहरूको लगन भएकोले उहाँहरू कसरी खुसी हुनुहुन्छ, उहाँहरूलाई कसरी काम गर्ने एउटा राइट इन्भाइरोमेन्ट दिन सकिन्छ, कसरी चाहिँ पर्फर्मेन्स ओरिएन्टेड कल्चर क्रिएट गर्न सकिन्छ, त्यस्तोमा अब्बल हुनु पर्यो। त्यही भएर यो चार पाँचवटा कुरामा चाहिँ अब्बल भएको संस्था मात्र अब्बल हुन्छ जस्तो लाग्छ।
हजुर, यहाँहरूले शाखा विस्तार एग्रेसिभ रूपमा अगाडि बढाइराख्नु भएको छ होइन, अहिले बिग मर्जरको नि कुरा आइरहेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब यो मर्जरको कुरा, बिग मर्जरको कुरा आइरहेको छ। विकास ब्याङ्कहरूको पनि धेरै विकास ब्याङ्कहरू चाहिँ मर्ज भएर कमर्सियल ब्याङ्क्सहरूसँग मर्ज भएर जानुभएको अवस्था छ। कतिपय विकास ब्याङ्कहरू आफू आफू मर्ज भएर ठुलो बनिरहनु भएको अवस्था छ। तर सबैको एउटा चाहिँ निर्कल चाहिँ के चाहिँ हो भने ब्याङ्क वित्तीय संस्थाहरू देशमा धेरै छन् र यी कन्सोलिडेटेड भयो भनेदेखि ठुला हुन्छन्, ठुलो भएपछि बलियो हुन्छन्, बलियो भइसके पछाडि प्रविधिमा यिनीहरूले चाहिँ धेरै लगानी गर्न सक्छन्। प्रविधिमा लगानी गऱ्यो भने यिनीहरू अझ धेरै सुरक्षित हुन्छन् र चाहिँ त्यो प्रविधिले कस्टमर फ्रेन्डली बनाउनलाई अझ मद्दत गर्छ भन्ने कुरा यसबाट आएको निर्कुल चाहिँ एकदमै त्यो राइट कुरा हो। र बिग मर्जरलाई साथ दिँदै केही ठुला वाणिज्य ब्याङ्कहरू पनि हालै मर्ज भएर अझ ठुलो बनेको अवस्था छ र एकदमै सकारात्मक हो जस्तो लाग्छ। र जहाँसम्म विकास ब्याङ्कको परिप्रेक्ष्य छ, विकास ब्याङ्ककोहरू एकदमै ग्रामीण इलाकाबाट सीमित पुँजीहरूलाई समेटेर र चाहिँ केही राष्ट्र विकासमा कसरी योगदान गर्न सकिन्छ भनेर पौरखी मानिसहरूले स्थापना गरेका संस्थाहरू हुन्। यो संस्थाहरू जहाँ जहाँ उद्गम स्थलमा गएर हेर्नुभयो भने जहाँ जहाँ यी संस्थाहरू चाहिँ सुरुवात भए त्यो ठाउँमा ब्याङ्किङ कल्चरै थिएन, मानिसहरूले बुझेकै थिएनन् ब्याङ्क भनेको के हो, कसरी ब्याङ्कको चाहिँ यो फाइनेन्सियल एक्सेस युज गरेर हामीले आफ्नो जीवनलाई चाहिँ परिवर्तन गर्न सक्छौँ भन्ने कुरा नबुझेको अवस्थामा त्यो कम्युनिटीमा गएर नन ब्याङ्क कम्युनिटीलाई ब्याङ्क कम्युनिटीमा कन्भर्ट गरेर ब्याङ्किङ चाहिँ सुरुवात गरेर लिएर आएका संस्थाहरू हुन्। र आज पनि यिनीहरूको चाहिँ त्यो रुट्स जराहरू चाहिँ एकदमै वाइड स्प्रेड छन् र जुन ठाउँमा कतिपय ठाउँहरूमा चाहिँ यी संस्थाहरू भनौँ न त्यो ठाउँका चाहिँ प्रथम चोइसको रूपमा रहेका संस्थाहरू हुन्। र ठुला ठुला आज कति कस्टमर्सहरू भए होलान् र चाहिँ विकास ब्याङ्कले चाहिँ एउटा लेभलसम्म लिएर आइदिएका कस्टमर्सहरू पछि वाणिज्य ब्याङ्कमा गएकाहरू पनि छन्। अर्कोतर्फ करियरको रूपमा हेर्ने भने कति अहिले वाणिज्य ब्याङ्कमा काम गरिरहेका साथीहरू पनि हिजो सबभन्दा सर्वप्रथम सुरुवात चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूबाट चाहिँ करियर सुरु गरेका साथीहरू पनि छन्। ब्याङ्किङ बुझाउनलाई एउटा करियर डेभलपमेन्ट गर्नलाई चाहिँ ठुलो रोल खेलेका संस्था छन्। मैले भन्न खोजेको के भने एउटा इन्टरमिडियरीको रूपमा चाहिँ धेरै राम्रो रोल खेलेका विकास ब्याङ्कहरू छन्। त्यही भएकोले केही सङ्ख्यामा विकास ब्याङ्कहरूको चाहिँ उपस्थिति हुनु इम्पोर्टेन्ट छ जस्तो लाग्छ, एक नम्बर। र दुई नम्बर, संस्था मर्जमा जाने हो कि आफै एकतर्फी रूपमा अगाडि बढ्ने हो भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो सङ्घ संस्था सबल छ कि छैन, सक्षम छ कि छैन र आफै जर्नी गर्नलाई चाहिँ उसले एडिक्वेट इन्फ्रास्ट्रक्चर्सहरू बिल्ड गरेको छ कि छैन भन्ने कुरा हो। र अर्को कुरा, यसरी सक्षम र सबल भएर हिँड्दा हिँड्दै मर्जर भनेको एउटा बिजनेसको डिसिजन हो र यसमा चाहिँ हिसाब किताब कसरी हुन्छ भने यो मर्जरद्वारा सिनर्जी इफेक्ट प्रड्युस हुन्छ कि हुँदैन र त्यो सिनर्जी इफेक्ट प्रड्युस भएर सेयर होल्डर्सहरूको चाहिँ भ्यालु बढ्छ कि बढ्दैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हो। यदि कुनै पनि मर्जरले सेयर होल्डर्सको भ्यालु बढ्छ भनेदेखि सिनर्जी इफेक्ट प्रड्युस हुन्छ भने त्यो मर्जरमा किन नजाने भन्ने प्रश्न त जहिले पनि आउँछ। अन्तिममा यो एउटा व्यापारिक हिसाब किताबको पनि कुरा हो। र मैले यो प्रिन्सिपलका कुराहरू भने मर्जको बारेमा डिसिजन गर्ने चाहिँ सिओ भन्दा पनि बेसी चाहिँ सञ्चालक समिति भएकोले अब सञ्चालक समितिकै निर्णय चाहिँ सर्वोपरि हुन्छ।
हजुर, सरकारले डिजिटल नेपाल फ्रेमवर्क पारित गरी कार्यान्वयनको चरणमा रहेको छ।
हजुर।
यसलाई पुरा गर्न बैङ्कको भूमिका कस्तो हुन्छ?
हजुर, यो एकदमै लकिली मैले यो फ्रेमवर्कको चाहिँ केही पार्टहरू हेर्ने मौका पाएँ। यसको मेजर दस्तावेज चाहिँ निकै नै ठुलो, लगभग 360 भन्दा माथिको चाहिँ हाराहारीमा रहेको रहेछ र यसको हाइलाइट्सहरू मैले हेर्ने मौका पाएँ। र प्रविधिलाई प्रयोग गरेर विभिन्न एरियाहरूमा जस्तो चाहिँ यातायात होला अथवा चाहिँ शिक्षा होला अथवा स्वास्थ्य होला होइन, र चाहिँ दैनिक जनजीवनमा छुने कुराहरूलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ र त्यो कुरालाई यो डिजिटल फ्रेमवर्कले चाहिँ समातेको मैले पाएको छु। र हाम्रो चाहिँ ब्याङ्क संस्थाहरू हामीहरू किनभनेदेखि हामीले एकदमै इफिसियन्ट हुनु जरुरी छ। धेरै चाहिँ कम्पिटिसन भइसके पछाडि हाम्रो सेवा र सुविधालाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने कुरामा हामी लाग्नुपर्ने जरुरी भएकोले डिजिटाइजेसनमा चाहिँ हामी अझ बेसी खुलेर लाग्नुपर्ने अवस्था थियो र यसको लागि हामीले धेरै चेन्जेसहरू गरेको छौँ। एक नम्बर हामीले सफ्टवेयरहरू चाहिँ प्रोक्योर गरेको छौँ। त्यो सफ्टवेयरले चाहिँ हाम्रा 118वटा शाखा छन् अहिले। यी 118वटै शाखा सञ्जालबाट कुनै पनि शाखाबाट उद्गम गरेको प्रपोजलहरू, बिजनेस प्रपोजलहरू चाहिँ हामीले यहीँ बसी बसी रिभ्यू गर्न सक्छौँ, अप्रुभल गर्न सक्छौँ, त्यसको चाहिँ फिडब्याक्सहरू उहाँहरूलाई प्रदान गर्न सक्छौँ। त्यस्तो किसिमको चाहिँ सफ्टवेयर हामीले अटोमेटेड गरिसकेका छौँ। हाम्रो अप्रुभल सिस्टम त्यही भएर अटोमेटेड छ, त्यसले गर्दा हाम्रो डिसिजन मेकिङ एकदमै फास्ट भएको छ। त्यस्तै गरेर हाम्रा ग्राहक महानुभावहरूलाई पनि कम्युनिकेसन गर्नको लागि हाम्रो वेब जुन पोर्टल छ त्यहाँ हामीले ठाउँ दिइसकेका छौँ र उहाँहरूले आफ्नो चाहिँ कुराहरू कस्टमर केयरका को थ्रुबाट हामीसँग पुर्याउन सक्नुहुन्छ। त्यो पनि अर्को राम्रो कुरा छ। हामीले यो प्रविधिमा based internet banking, mobile banking जस्ता नवीनतम प्रोडक्ट्सहरू पनि लन्च गरिसकेका छौँ। यो प्रोडक्ट्सहरूको माध्यमबाट चाहिँ उहाँहरू हामीसँग जोडिन सक्ने अवस्था छ। त्यही भएर प्रविधिलाई हामीले पूर्ण रूपमा आत्मसात गरेका छौँ र प्रविधिमा केही परिवर्तन आयो भने त्यो प्रविधि हामीले एक्वायर गरेर त्यसबाट अझ चाहिँ राम्रो गुणस्तरीय सेवा दिन सकिन्छ कि सकिँदैन भनेर हामी हेर्ने गर्छौँ। र यो फ्रेमवर्क जुन आएको छ यसले अझ थप मार्गनिर्देशन गर्नेछ र हामीलाई अझ प्रभावकारी बन्नमा मद्दत पुर्याउने मेरो विश्वास रहेको छ।
सुशासन, विकास र समृद्धि हासिल गर्न राजनीतिक, नीतिगत र प्रणालीगत स्थिरता प्राप्त भएको छ। यो अवस्थामा बैङ्किङ क्षेत्रको चाहिँ के छ?
ब्याङ्कहरू संस्थागत सुशासनको चाहिँ अब्बल नमुना हुन जरुरी छ। किनभने हामी ब्याङ्कहरू जहिले पनि हामी भन्छौँ हामीले चाहिँ रिस्कलाई म्यानेज गरेर चल्ने संस्थाहरू हौँ हामी, र यो रिस्क म्यानेजमेन्टको चाहिँ मदर आमाको रूपमा चाहिँ कर्पोरेट गभर्नेन्स रहेको छ। जहाँ कर्पोरेट संस्थागत सुशासन अथवा कर्पोरेट गभर्नेन्स राम्रो छैन त्यहाँ अन्य रिस्कका कुरा गर्नु चाहिँ बेकार हुन्छ। त्यही भएर हामीले यो कर्पोरेट गभर्नेन्सलाई चाहिँ एकदमै सबभन्दा सर्वोपरि राखेर चल्नुपर्ने बाध्यता नै रहेको छ र धेरै ट्रान्सपरेन्ट, हामीलाई ट्रान्सपरेन्ट बनाउने प्रोभिजन्सहरू पनि धेरै छन् र चाहिँ जस्तो बाफियामा पनि यसको चाहिँ प्रष्ट प्रावधानहरू उल्लेख गरिएको छ, राष्ट्र ब्याङ्क ऐनमा पनि चाहिँ धेरै कुराहरू उल्लेख गरिएको छ जस अन्तर्गत छौँ। र हामी सबभन्दा इम्पोर्टेन्टली चाहिँ युनिफाइड डिरेक्टिभ राष्ट्र ब्याङ्कले इस्यु गरेको यो जुन युनिफाइड डिरेक्टिभ्सहरू छन्, यहाँ संस्थागत सुशासनको लागि 6 नम्बर डिरेक्टिभ छ जुन चाहिँ एकदमै इलाबोरेट छ। र हामीले संस्थागत सुशासनलाई कसरी लिएका छौँ भने कुनै पनि नीति नियममा के कुरा लेखेको छ त्यसको पालना गर्ने भन्दा पनि त्योभन्दा अझ माथि उठेर संसारमै सबैभन्दा राम्रा कर्पोरेट गभर्नेन्सका प्र्याक्टिसेसहरू के छन् त्यसलाई फलो गरेर चाहिँ अब्बल कसरी बन्ने भन्ने कुरा हामीले त्यसरी सोचेका छौँ। त्यही भएर हाम्रो लागि संस्थागत सुशासन चाहिँ एकदमै अब्बल बन्ने चाहिँ एउटा कडी हो र यसलाई हामीले टोटल्ली फलो गरेर अगाडि बढ्नेछौँ।
हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि मेरो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।